ल तल खोला निक्लेर जानुपर्ने हुँदो रहेछ। यहाँदेखि त रोडै पो छैन रहेछ त। ए कडा रहेछ नि त हौ। उही पो हुँदो रहेछ त हौ। गाइस गयो। कहाँ चाहिँ पड्क्यो यति साह्रो मजाले चाहिँ, दामी पड्केको नि पड्किनु त। नि यसरी हालिदिन्छु कि अलिकति कुद्ने भयो भने पनि हुन्छ हौ। केही हुँदैन। साला साह्रै दुःख दियो नि त। हाल्नु चाहिँ हालेको छु कि हुन्छ कि हुँदैन हेरौँ ल। हाल्नु चाहिँ हालेको छु मैले, यहाँ हेर्नु नि यस्तो भइरहेको छ। तर गरम साह्रै गरम भयो अब चाहिँ, हेरौँ थाम्नु त छ। हजुर पस्दैछ, हाल्दैछ अलिअलि। हाइवे चाहिँ हौ अगाडिको त के हो यस्तो बाटो ठेट लु। अच्छामा त्यसै आइछु भगवान् लु ठेट। सो हेलो एभ्रिवान है, फेरि पनि एउटा नयाँ एपिसोडमा स्वागत छ तपाईँहरूलाई। सो हिजो अस्ति जोरथाङदेखि आएदेखि चाहिँ भिडियो गरेको थिएन, तपाईँहरूले त्यो एपिसोडहरू हेर्नुभयो होला है। सो आज चाहिँ फाइनली म चाहिँ हिगोङ साइड जाँदैछु गेजिङबाट है। अन्त यहाँनिर तल्लो रुट तल्लो बाटो रहेछ, तल्लो बाटो चाहिँ छिटो पुग्छ भनेर चाहिँ म यहाँनिर आएको थिएँ हो। अन्त यहाँदेखि मलाई त्यो अलिकति ट्रेल बाटो छ, ट्रेल बाटोदेखि चाहिँ तल्लो एकदमै कच्चा रोड छ नि त, त्यहाँनिर त्यो बाटो जानेछु। होइन भने चाहिँ देन्तामदेखि जाँदाखेरि चाहिँ धेरै टाढो पर्छ हो। सो अहिले चाहिँ 3 जस्तो बजिसक्यो होला है। सो तल्लो बाटो जानेछु, इन्जोय गर्नुहोस् होला आजको पनि। अस्तिको त्यो जोरथाङको राइटदेखि चाहिँ गरेकै थिएन, धेरै भएको थियो हो। सो त्यस्तै 1-2 हप्ता जस्तो भएको थियो होला। सो फाइनली आज गर्दैछु, इन्जोय गर्नुहोस् होला। सो त्यही हो गाइस, म हिगोङ गएर 1-2 दिन त्यतै बस्नेछु। त्यहाँनिर एकदमै राम्रो राम्रो ठाउँहरू देखाउनेछु है त। तर त्यहाँनिर चाहिँ भिडियो अपलोड गर्नु सक्दिनँ, यता आएर गर्छु। यहाँ त्यता चाहिँ नेट राम्रो चल्दैन नि त, अन्त यहाँ वाइफाई पनि युज गर्नुपर्ने हुन्छ। सो त्यसले गर्दा ल अब चाहिँ यहाँ बजार आइपुग्यो हो। यहाँ कहाँदेखि ओह्रालो जानुपर्छ जस्तो लाग्यो। लास्टसम्म बनेर रहनुहोस् होला। दामी छ यहाँ ट्रेल, को हो कल गर्ने फेरि, दामी छ। यसलाई चाहिँ टिकजेक भनिन्छ हो। हुन्छ। आम्मामामा कत्रो हल्ला गरेको साइकल, ए त्यसको बाजेका। ए ल साइकल हल्ला त खतरा गर्दो रहेछ यस्तोमा। ए बिस्तारै जानुपर्छ अब, यहाँ बिस्तारै जानुपर्ने रहेछ। आज त पुरै चिप्लो रहेछ हो। अन्त मान्छे पनि आउँदै गरेको हुनुसक्छ, त्यसले गर्दा ठिकै छ। आजको बाटोहरू दामी छ, तर चिप्लो चिप्लो पनि रहेछ, केही छैन। साह्रै रिस्की लाग्छ यस्तोमा त म त। यस्तो चिप्लो हुँदैछ। ल म चाहिँ झन् राम्रो बाटो छानेर आएको, झन् खतरा बाटो भेट्यो त। अर्को त्यो सिँढी चाहिँ साह्रै चिप्लो थियो कि, अन्त यो बाटो आएको त झन् यो बाटो त अन्त ए हिल्लै हिल्लो रहेछ झन् यहाँ। तल्लो रोड पुग्छ कि पुग्दैन नि त्यो चाहिँ थाहा छैन हो। अन्त सल्ले जाने बाटोदेखि चाहिँ जाँदो रहेछ उता चाहिँ, त्यसले गर्दाखेरि बो कस्तो पक्रिदिँदो रहेछ हौ। ठोट झन् घिन लाग्दो रहेछ यहाँ त। हाइवे चाहिँ हौ अगाडिको त के हो यस्तो बाटो ठेट लु। अच्छामा त्यसै आइछु भगवान् लु ठेट। योभन्दा चाहिँ आउँथेन म यो बाटो। हेर्नु नि आम्मामामा के हिलो, बरु त्यो अर्को सिँढी बाटो ठेल्दै लाँदा पनि हुन्थेछ। टट त्यस्तो हाइवेको हालत त त्यसै आयो भयो क्या यहाँ त हाइवे। अरे कति बाटो राम्रो रहेछ, कति बाटो अप्ठ्यारो रहेछ नि त। हिजो अस्ति त्यो उतैदेखि आउँदाखेरि सनग्लास हराएको थिएँ, त्यही ठाउँ आइपुग्यो हो।
मैले त्यो सनग्लास चाहिँ एक हप्ता पनि नभइकन हराइहालेँ। मेरो सनग्लास चाहिँ त्यसरी हराउँछ, कति किनिसकेँ थाम्नै थाम्दैन सनग्लासहरूले मलाई चाहिँ, हराएको हराएकै गर्छ। त्यसले गर्दा अब अहिले चाहिँ किन्नु छोडेको छु हो। हिजो अस्ति यहाँ दामी हराइरहेको थिएँ, घर पुग्नु आँट्दा थियो, गयो गयो। अहिले चाहिँ सल्ले आइपुगेको छु हो। सल्लेहरूको रोडहरू यस्तै छ, के गर्नु, साइड साइडबाट कुदाउनु मिलिहाल्छ साइकलहरू त। म चाहिँ भयो भने वर्षे पनि जाउँ भनेको है, टाइम मिलेछ सकेछु भने चाहिँ वर्षे पनि जान्छ। वर्षे चाहिँ कहाँ भन्दाखेरि रोडोडेन्ड्रन सेन्चुरी पर्छ हो। गुराँसै गुराँस छ नि त, तर अहिले चाहिँ फुलेको हुँदैन। फुल्नु चाहिँ अस्ति मार्च अप्रेल हुँदी नै फुलिसकेको नि त। र पनि त्यहाँ चाहिँ जग्गा दामी छ हो, त्यसले गर्दाखेरि पर्सि चाहिँ गइन्छ। ए, कस्तो झन्डै मऱ्यो, कस्तो दामी जग्गा हौ। ला पङ्चर भयो गाइस, पङ्चर। ला केले बान्नु अब, हेट यसको बाजेका। ल आज चाहिँ म बिजोकै भएँ, के साह्रो पङ्चर भएको हरेसै लाग्दो, ठोक्थ्यो होला कि कन्ट्रोल गर्दा गर्दै फुट्यो। छ्या, अब कम्ता टाढो छैन, फर्कौँ भन्दा पनि नहुने, ठेल्दै जानु होला नि अब। ए के न के जुगाड त गर्नुपर्छ होला। यो साह्रै बिजोक, हिजो अस्ति आउँदा पनि ठेल्दै आएको हो मेरो उयो बिग्रेर, हब बिग्रेर। अन्त अहिले पनि के न के त यसको भित्र घाँस हालिदिन्छु होला भयो भने होइन। यसमा घाँसहरू हाल्यो भने भित्र मैले भिडियोमा देखेको थिएँ कि हुनुपर्ने। मैले अघि आउँदा अलिक हावा छोडेँ नि, हावा चाहिँ नछोड्नु पर्ने थिएछ, त्यो गाडाङ गुडुङमा ल्याङलुङ पसिगयो कि। अन्त कहाँ चाहिँ पड्क्यो यति साह्रो मजाले चाहिँ, दामी पड्केको नि पड्किनु त। यो अहिले चाल पाउँदैन हो, त्यो भएर कहाँ चाहिँ ठोकेर दामी पड्क्यो। त्यसहरू हाली हेर्छु हो, घाँसहरूले भयो भने चाहिँ ठिकै छ, होइन भने चाहिँ ठेल्दै जान्छु। घाँसहरूले अलिकति मोटाइ बनाउँछु कि, अन्त अब उपायै छैन हो। नि यसरी हालिदिन्छु कि अलिकति कुद्ने भयो भने पनि हुन्छ हौ, केही हुँदैन। साला साह्रै दुःख दियो नि त। कि यहाँ हल्का पङ्चर भइदियो नि हो। त्यही त हाल्नु चाहिँ हालेको छु कि हुन्छ कि हुँदैन हेरौँ ल। हाल्नु चाहिँ हालेको छु मैले, यहाँ हेर्नु नि यस्तो भइराखेको छ। तर गरम साह्रै गरम भयो अब चाहिँ, हेरौँ थाम्नु त छ। ल कुद्नु चाहिँ कुद्दैछ हो, तर साह्रो लामो चाहिँ कुद्दैन जस्तो लाग्यो। अब मुनि रिम काटिन्छ नि त, रिमले टायर काटिन्छ हो, त्यसले गर्दा हेर्दै जानुपर्ने रहेछ। यति भए पनि कुद्यो भने काफी गाइस, काफी। आयो घाँस त एकैछिनमा काचाककुचुक भइहाल्छ। अब कस्तो दामी फल्छ टु आमामामामामा, दामी छ फल्छ है। तर मेरो टायरको हालतले गर्दाखेरि पो यहाँ बिजोग भयो, बिजोग गाइस बिजोग। ओहो ओहो हो हो हो, wow, what a nice view guys. चाहिँ मैले यहाँनिर चलाएर आधी बाटोसम्म चाहिँ कुदाएँ कि अलिकति यतासम्म। अन्त यहाँ तपाईँले देख्न सक्नुहुनेछ पल्स, यो के भन्नु है, घाँस हालेर नि हौ, घाँस हालेर गाइस। यस्तो जुगाड चाहिँ को कसले गर्नुभएको भन्नुहोस् ल। यस्तो बिजोग चाहिँ अल्छी लाग्दो भयो नि, जोकले हिँड्नु पर्दैछ नि हौ। ढिलो पनि उस्तै छ। यस्तो बिजोग चाहिँ कसलाई नहोस् है।
हरेस लाग्यो म चाहिँ। अब टायर काट्यो भने झन् बिजोक। गाइस यो चाहिँ यो के भन्छ हौ, घाँसहरू त त्यो यो ढुट्टेर बिछ्यान छ्यान हुँदो रहेछ कि। अनि यहाँ लुगा लाउनु पऱ्यो नि हौ। ए अब लुगा हालेर मात्रै हुने जस्तो छ यहाँनिर। अलिक भए पनि टाइट चाहिँ दुःख गर्नै पऱ्यो, आउनु आउनु आइहाल्यो हो, त्यसले गर्दा। अब चाहिँ हेर्नुपर्छ यहाँनिर हुन्छ कि हुँदैन। साला के के चाहिँ हाल्नु परेको लु जिन्दगीमा। हेट। यहाँ तल हुँदै चाहिँ त्यो खेतबारी रहेछ हो। यहाँ उन्दी धान रोप्नुको लागि रेडी पार्दै रहेछ। ऊ तल त रोपी पनि सकेछ हो। यहाँनिर हो कस्तो दामी रहेछ। बिजोक छ आज। ल कुन चाहिँ ठाउँ आइपुगेँ याद छैन हो। मलाई जानुपर्ने चाहिँ सायद त्यो अलिक भित्र कुना कुनादेखि जानुपर्छ लाग्यो यता साइडबाट हो। ए उकालोमा त बिजोक पार्दो रहेछ, कुद्नै कुद्नु मान्दैन हो। तर पनि भित्र बेरिङको ड्यामेज खायो जस्तो लाग्यो, पुरा फुट्यो होला सायद बेरिङ हो, पुरा ख्र्याक र खुरुक गर्नु थाल्यो। अब यस्तै छ, के गर्नु अब पुग्नै पर्यो। लोदरे कहिले यो बाटो हिँड्दाखेरि चाहिँ साइकल घरि के बिग्रिन्छ घरि के बिग्रिन्छ हो। ल ल खोला निक्लेर जानुपर्ने हुँदो रहेछ। यहाँदेखि त रोडै पो छैन रहेछ। यसको बाजेका यस्तोमा त साइकल कुद्छ र कुद्नु पनि साह्रो कुद्छ जस्तो लागेन है। गयो गयो बिस्तारी, दामी दामी, साह्रो कुद्छ जस्तो लागेन, रिम चाहिँ बाङ्गिन्छ होला बरु। गयो जान्छ त। ए कडा रहेछ नि त हौ। उही उही पो हुँदो रहेछ त हौ। गाइस गयो। ओए कस्तो डर लाग्दो रहेछ है। गयो गयो गयो। ए बोय साइकल गएको होला हौ मेरो। अब चाहिँ मलाई यहाँदेखि एक्सट्रिम उकालो गेन गर्नुपर्ने हुन्छ हो। आउनु चाहिँ यो पारीदेखि आएको, जानुपर्ने चाहिँ यो उकालो माथिल्लो बाटो देख्नुहुँदैछ नि, माथिल्लो बाटो माथि पुग्नुपर्ने हुन्छ हो। अब let's see ठेलेर हुन्छ कि के गरेर हुन्छ, जानु त जानै पर्छ। दामी रहेछ जग्गाहरू, पुल भर्खर बनाउँदो रहेछ यहाँ उन्दी हो। यस्तै छ, हेरौँ के कसो हुन्छ है। होइन यहाँ बजारसम्म निक्लिन्छ अलिक साह्रो कि। हजुर यो अलिक छिटो हुँदो रहेछ नि। ए हजुर, ए हजुर हजुर, हुन्छ दिदी, हुन्छ धन्यवाद। गाइस उकालोमा चाहिँ अलिक रिस्की लाग्यो मलाई हो, कसो पऱ्यो भने ठेल्दै जान्छु होला। आधी बाटो हेर्नु नि मेरो ब्यारिङ फुटेर कराएको। जान्डु गान्डु छ नि यो जिन्दगी। ए यहाँदेखि कति 12-13 किलोमिटर छ भन्दै थियो, हेरौँ के छ कसो छ। ओहो कहाँ पसिजान्छ हौ यसको बाजेका, हेर्नु नि यहाँ कस्तो चाहिँ भइराखेको छ। ल अहिले चाहिँ हामी यहाँनिर टक्कै हिगङमा आइपुगेको छौँ कि। अब यहाँनिर बनाउँदैछौँ, तल रोडदेखि ल्याएको नि त, अन्त यहाँ फाइनल्ली होला जस्तो छ। के छ हालखबर भाइहरूको?
ठिकै छ, आज हाम्रो म्याच हो।
यहाँनिर के छ भाइहरूको नाम चाहिँ?
मेरो बिदु। म नाम सोक। रियान।
ऊ भाइ चाहिँ पुरा चुलबुले रहेछ नि त।
ए होइन। दा छुटपुटी होइन, तपाईँ फुटबल रोनाल्डो।
यस्तो भएको छ भने।
हजुर, पस्दैछ, हाल्दैछ अलिअलि।
पस्यो।
यहाँनिर भयो हो, अब यहाँदेखि उकालो हिँड्नुपर्छ होला। ऊ आइहाल्छ।
हामी यस्ता धरी bro. Yeah, हामी यस्ता धरी ब्रो.
विली विली हेरौँ न,
हामी यस्ता धरी ब्रो.
जाउँ है माथि। ल, आज चाहिँ सेकेन्ड डे हो। अन्त हिजो चाहिँ मैले कन्क्लुजन दिनु पाइनँ, हिजो त्यही रात परिगएको थियो हो। अन्त आज चाहिँ राइडमा जाने भनेर सोचिराखेको छु। अन्त साइकल चाहिँ यहाँनिर छ हो। अहिले दिनहरू त धुम्म धुम्म ठिकै छ। हिजो चाहिँ के भयो भन्दाखेरि तल त्यो घरि पम्पहरू के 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 गरिबस्दाखेरि ढिलो भयो नि त, त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ राइडमा जाने हो। अन्त thank you so much for watching. आजको लागि चाहिँ यति नै। आज नयाँ नयाँ भिडियो गर्नु जानुपर्छ। यो चाहिँ अलिक हावा चाहिँ टाइटै छ, अलिक घटाउनै पर्छ जस्तो लाग्यो मलाई, अलिक घटाइदिइराखौँ न आजको राइडको लागि।